यो अहिले बच्चाहरूको नाम चाहिँ अङ्ग्रेजी राख्ने चलन चल्ती चाहिँ अलिकति बढिरहेको छ, अथवा कुनै मुसलमानको राख्ने होइन, जो चाहिँ फेमस हिरोहरू छन् होइन, आर्टिस्टहरू छन्, एक्टरहरू छन्, उहाँहरूको नामबाट चाहिँ यो हाम्रो बच्चाको चाहिँ नामकरण गर्ने, जन्म दर्तामा त्यही नाम लेख्ने, खोप कार्डमा त्यही नाम लेख्ने, विद्यालयका कागजहरूमा त्यही नाम लेख्ने चाहिँ यो चलन चल्ती चाहिँ बढिरहेको छ। यो चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? सही लाग्छ, गलत लाग्छ, के फिल हुन्छ कि हजुरहरूलाई? यो कस्ता कस्ता नाम हुन्छन्, डेबिट, क्रेडिट, इक्जाम्पल मात्रै कि यस्ता अर्कै अर्कै टाइपको नाम हुन्छ। कहिलेकाहीँ त म यो बच्चाको नाम सुन्दा पनि यो मेल बच्चा, फिमेल बच्चा भनेर पनि जान्दिनँ कि यो अङ्ग्रेजी नामहरूले। अनि मेल हो कि फिमेल भनेर सोध्नुपर्छ कि। जस्तै हाम्रो अब नेपालीमा गरिमा, सीता, गीता त ओहो यो फिमेल हो, राम, हरि, श्याम यो मेल हो भनेर थाहा हुन्छ, सोध्नु पर्दैन। सोध्नुपर्छ कि तपाईँको बच्चा के हो भनेर होइन। सोधेपछि अनि त्यो मेल फिमेलमा चाहिँ टिक लगाइन्छ। अनि अर्कोचोटि हेर्दाखेरि यो मेल हो कि फिमेल हो भनेर त्यो मेल फिमेलको कर्नरमा चाहिँ हेर्नै पर्छ कि यो अङ्ग्रेजी बच्चा नामहरूको त होइन। अनि यिनीहरूको न त हामीलाई अर्थ नै थाहा हुन्छ, के अर्थ हो थाहै हुन्न। अब यो विदेशीको नाम राख्दाखेरि आफूलाई रिच होइन, अलिकति त्यो महसुस हुन्छ कि कुन्नी के हो कुन्नी होइन, अलिकति युनिक लाग्छ कि ओहो यो त रिच व्यक्ति हो भन्ने जस्तो, युनिक मान्छे हो भन्ने जस्तो महसुस हुन्छ कि के हुन्छ त्यो चाहिँ थाहा भएन है। तर चाहिँ मैले महसुस गर्दाखेरि जुन डेबिट क्रेडिट जस्ता बच्चाहरूको चाहिँ मैले महसुस गर्दाखेरि यो बच्चा चाहिँ हाम्रो बच्चा होइन, यो चाहिँ विदेशीको बच्चा हो अथवा मुस्लिमको बच्चा हो भने जस्तो यो महसुस चाहिँ अर्कै अर्कै हुन्छ कि छुट्टै महसुस हुन्छ भनेको कुनै महसुसै हुँदैन कि इमोसनल चाहिँ त्यति जोडिन पाउँदैन, बन्ड हुन पाउँदैन। जस्तै राम, हरि, सीता, गीता ओ हाम्रो बच्चा हो भन्ने जस्तो हुन्छ होइन, हाम्रै बच्चा हो भन्ने जस्तो हुन्छ, एउटा इमोसनली एट्याचमेन्ट हुन्छ, त्यो महसुस चाहिँ फिल हुन्छ नि त। अनि डेबिट क्रेडिटहरूमा चाहिँ मलाई केही फिलै हुँदैन, हाम्रो बच्चा भन्ने फिलै हुँदैन, कुनै मसिन पो हो कि कुनै रोबोट पो हो कि जस्तो फिल हुन्छ। अनि आजकल चाहिँ मैले चाहिँ मेरो खोप कार्डमा नाम लेख्दाखेरि उहाँले यसो डेबिट क्रेडिट केही गरिदिनु भयो भने, नाम भन्नुभयो भने म चाहिँ यही भन्छु कि नेपाली नाम राख्नुहोस्, सीता, गीता, हरि यस्तो नाम राख्नुहोस्, जसले चाहिँ हाम्रो बच्चा भन्ने फिल होस्, अनुभव होस्, माया चाहिँ होस्, एउटा लगाव होस्, क्या नाम सुन्ने बित्तिकै लगाव होस्, आफ्नोपन होस्, त्यो महसुस होस्, त्यस्तो प्रकारको नाम राखिदिनु। के डेबिट क्रेडिट, मलाई त केही महसुस भएको छैन, तपाईँलाई नि हुँदैन, तपाईँको घर फ्यामिलीलाई पनि यो महसुसै हुँदैन होइन, कसै अरूले पनि जोडिन पाउँदैन, लगाव महसुस गर्नै पाउँदैन। त्यो बच्चाको लागि चाहिँ एउटा लस पोइन्ट हो होइन, तपाईँ आफ्नै लागि पनि लस पोइन्ट हो। यो चाहिँ डिस्टेन्स ल्याउँदैछ, यो नामकै कारणले गर्दाखेरि दूरी लिएर आउँदैछ, यो दूरी घटाउने प्रकारको, माया बढाउने प्रकारको नाम राख्नुहोस् भनेर भन्छु कि। अनि भन्नुहुन्छ अहिलेलाई राखिदिनुहोस्, पछि गरौँला भन्नुहुन्छ। म भन्छु म अझै पनि सोच्नुहोस् तपाईँ यो विषयमा, एक महिनापछि फेरि रिटर्न तपाईँ आइहाल्नुहुन्छ, त्यतिखेर बरु नाम राखिदिन्छु। अहिले म खाली स्थान चाहिँ नामको ठाउँमा चाहिँ म स्पेस छोडिदिन्छु, पछि नै राखिदिन्छु, एक महिना मजाले सोच्नुहोस्, एक महिनापछि चाहिँ भन्नु होला, जे नाम भन्नुहुन्छ त्यही नाम राखिदिन्छु। तपाईँले यही नाम ठिक छ भने यही नाम राखिदिन्छु होइन। यो विषयमा तपाईँ सोच्नुहुन्छ, तपाईँलाई लाग्यो यहाँ चाहिँ लस भइरहेको छ यो डेबिट क्रेडिटले है भने हामी नेपाली नै नाम राख्नु पर्यो। आफ्नो संस्कृति चलन चल्ती अनुसार आफूलाई फिल हुने, महसुस हुने, आफ्नोपन हुने, लगाव हुने महसुस हुने आफूलाई पनि, अनि यो नाम सुन्दाखेरि कुनै अन्य व्यक्तिलाई त्यही प्रकारको लगाव हुने महसुस गराउने टाइपको नाम राख्नुहुन्छ भने पनि म त्यतिखेर राखिदिन्छु भनेर भन्नुहुन्छ, भन्छु क्या म। अनि यो भन्ने बित्तिकै चाहिँ एक महिनापछि चाहिँ साँच्चै नाम चेन्ज गरेर आउनुहुन्छ क्या, अब चाहिँ त्यो नाम क्यान्सल, यो नाम राखिदिनु भन्नुहुन्छ। अनि चाहिँ नेपाली नाम, बरु त्यसमा नै नेपाली नाममै युनिक नामहरू खोज्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ यो विषयमा चाहिँ हजुरहरूलाई के लाग्छ, हजुरको आफ्नो राय चाहिँ राख्नु होला कमेन्टमा। यदि यो मैले भनेको कुरा हजुरलाई सही लाग्छ भने हजुरहरू पनि नेपाली नामै राखिदिनु आफ्नो बच्चाको, त्यो इङ्ग्लिस नाम चाहिँ नराखिदिनु। त्यो अङ्ग्रेजी बच्चा हाम्रो बच्चै होइन भने जस्तो लाग्छ कि, कहिलेकाहीँ त त्यो रोबोटै हो जस्तो लाग्छ, मान्छे नै होइन भने जस्तो लाग्छ मलाई, फिल हुन्छ कि।